नेपाल राष्ट्र बैंकको मौद्रिक नीति आज सार्वजनिक गर्ने कार्यक्रम रोकिएको छ। राष्ट्रिय बैंक व्यवस्थापन समितिको बैठकले हिजो पारित गरेको मौद्रिक नीति आज बिहान सञ्चालक समितिले अनुमोदन गरेपछि दिउँसो सार्वजनिक गर्ने तयारी थियो। राष्ट्र बैंक सञ्चालक समितिको बैठक बालुवाटार स्थित केन्द्रीय कार्यालयमा बसिरहेको छ, तर मौद्रिक नीति सार्वजनिक नहुने भएको स्रोतले बतायो। मौद्रिक नीति पारित गर्ने एजेन्डा आजको बैठकबाट हटाइएको समेत स्रोतको दावी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजै आफ्नो आफ्नो आर्थिक सल्लाहकारमा डाक्टर युवराज खतिवडालाई नियुक्त गरेका थिए। हिजै प्रधानमन्त्री केपी शर्मा ओली र डाक्टर खतिवडाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई बोलाएर मौद्रिक नीतिको व्रिफिङ लिएका थिए। सोही ब्रिफिङमा डाक्टर खतिवडाले केही संशोधनको आवश्यकता औल्याएको स्रोत बताउँछ। राष्ट्र बैंकका भूतपूर्व गभर्नर समेत रहेका डाक्टर खतिवडा मौद्रिक नीतिका विज्ञ हुन्। डाक्टर खतिवडाले मौद्रिक नीति रोक्न आफूले निर्देशन नदिएको बताए। यद्यपि नयाँ बनेको सरकारले आफ्ना कुराहरू समावेश गर्न चाहनु स्वाभाविक हुने उनको प्रतिक्रिया छ। बैंकको सम्पत्ति तथा सेवा व्यवस्थापन विभागले नवनिर्मित केन्द्रीय कार्यालय भवनको सभा हलमा मौद्रिक नीति सार्वजनिक गर्न लागेको थियो। 10 वर्षपछि आफ्नै भवनमा राष्ट्र बैंकको मौद्रिक नीति सार्वजनिक गर्न लागि हो।